हाम्रो बुवा अब भित्र भइसकेपछि अब एउटा लाठीलाई त्यसको केसमा राखेका छन्।
हजुर,
अब त्यसको पुरा प्रमाणित छैन।
नानी आफैसँग राख्ने हो नि, अरूलाई दिने कि नदिने? नदिने है, आफैसँग राख्ने हो नि। अहिले के भन्नुभयो तपाईँहरू? छलफल पनि गर्नुभयो, के रह्यो?
अब उहाँले त भन्नुहुन्छ कि म त्यस्तो काम गरेको छैन।
तपाईँले भेट्नुभयो?
भित्र आइयो।
हजुर, के भन्नुहुन्छ तपाईँले भेट्दाखेरि?
मैले सोद्धाखेरि अब म त्यस्तो काम गरेको छैन, मलाई त्यतिकै शङ्काले यहाँ ल्याएर थुन्नु भएको छ भनेर।
हजुर हजुर, ओढ्नु भयो भने तपाईँलाई लामखुट्टेले टोक्दैन, बच्चालाई पनि राम्रो हुन्छ। यो झुल राख्नुहोस् है, यो भयो। अनि त्यसपछि यो नानीलाई अलिक ठुलो भएपछि लगाउनुहुन्छ होला है। यो चाहिँ अब मेरो घरको मान्छेले यस्तो किनिदिनु भनेर मैले यसरी किनेँ है। अलि बच्चालाई ठुलो भएपछि, त्यसपछि अहिले त सानो हुन्छ, अहिले त ठुलो हुन्छ, अलि ठुलो भएपछि लगाइदिनु होला है। अहिले चाहिँ सानोमा अरू लगाइदिनु होला। यो दुईटा लुगा छ। अनि त्यसपछि चाहिँ एकजना वृद्धलाई समातेर भित्र राख्नु भएको छ, हिजो ल्याउनु भयो।
भित्र
नानीले त्यसैलाई, नानीले भनेको वृद्ध उहाँ नै हो,
हिजो ल्याउनु भएको छ। अब त्यो छोरीले त हुँ भन्छ क्या अब।
उहाँलाई नै बताइरहेको छ।
हजुर, त्यही भन्छ।
हजुर, तपाईँ के भन्नुहुन्छ?
होइन, त्यो नै अपराधी त समात्नै पर्छ।
अपराधीलाई पक्रिनै पर्छ भन्नु? हजुर।
त्यो त मेरो कानुनमा पनि होस् वा त्यो नियम सरकारको कानुनले पनि अपराधी त समात्नै पर्छ, यो भरि हुनुपर्छ।
दर्शकबिन, जो 15 वर्षको सुस्त मनस्थितिको नानी छ उनले चाहिँ बच्चा जन्माएको छ। यो कुराहरू भाइरल भइरहेको छ, यति बेला समाचारमा सम्प्रेषण भइरहेको छ। यो केसमा शङ्कास्पद मानिएका एकजना 60 वर्षीय वृद्धलाई चाहिँ प्रहरीले हिरासतमा राखिसकेको छ, समातेर चौकीमा ल्याएर राखिसकेको छ र यो केस अगाडि बढ्ने क्रममा छ। पर्सनल्ली मैले चाहिँ यहाँको इन्सपेक्टर साहबसँग कुराकानी गर्दाखेरि इन्सपेक्टर साहबले चाहिँ यो अलिकति गम्भीर केस छ, सुस्त मनस्थितिको बच्चा, त्यसमाथि पनि नाबालिकालाई जबरजस्ती गरेर बच्चा जन्मेको केसेस छ। अब यो केसलाई अगाडि बढाउनका लागि चाहिँ एउटा मात्रै विकल्प भनेको डिएनए टेस्ट हो। डिएनए टेस्ट गराउँछौँ, डिएनए टेस्ट गरेर जसरी हुन्छ जे गरेर हुन्छ अपराधी चाहिँ पत्ता लगाएरै छोड्छौँ भनेर चाहिँ एउटा प्रतिबद्धता चाहिँ व्यक्त गर्नुभएको छ। क्लासिक नेपाली च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत छ। म सुजल जीएम। यति बेला हामी गढुवा गाउँपालिकाको गढुवा प्रहरी कार्यालयमा छौँ। यो चाहिँ आजभन्दा केही दिन अगाडि एउटा घटना सार्वजनिक भएको थियो। राजपुर गाउँपालिका वार्ड नम्बर 4 रौनियारमा एक 15 वर्षीय सुस्त मनस्थिति भएकी नानीले चाहिँ बच्चा जन्माउनु भएको थियो र त्यो बच्चाको बुवा को भन्ने कुरा थाहा थिएन। त्यो कुरा मिडियामा आएसँगै यति बेला एकजना वृद्धलाई समातेर प्रहरीले यहाँनिर प्रहरी कार्यालयमा प्रहरी चौकीमा लिएर राखेको छ र अनुसन्धानको क्रममा छ। यस्तैमा आज गाउँका मान्छे लगायत अन्य व्यक्तित्वहरू पनि यहाँ आउनु भएको छ। यो केस कसरी फलोअप भइरहेछ, के वृद्धले स्वीकारिसक्नु भएको छ कि छैन, के छ भन्ने कुराहरू तपाईँहरूलाई हामी जानकारी गराउने क्रममा छौँ। हामीसँग चाहिँ जो भित्र हुनुहुन्छ वृद्ध, उहाँको छोरा हुनुहुन्छ। आज के भयो उहाँले बताउनुहुन्छ। तपाईँ प्रहरी कार्यालयमा आउनु भएको छ, चौकीमा, तपाईँको बुवा भित्र हुनुहुन्छ?
हाम्रो बुवा भित्र छ।
हजुर हजुर
हाम्रो बुवा अब भित्र भइसकेपछि अब एउटा लाठीलाई त्यसको केसमा राखेका छन्।
हजुर
अब त्यसको पुरा प्रमाणित छैन।
हजुर हजुर।
त्यो चाहिँ अब त्यसमा ल्याएको छन्, अब अन्दाजी ल्याएको छन्,
कहिले ल्याउनु भएको तपाईँको बुवालाई?
भर्खर हिजो ल्याएको छन्।
हिजो ल्याउनु भएको।
हजुर,
के छ, बुवाले हिजो ल्याइसकेपछि तपाईँहरू आज आउनु भएको छ?
भोलि साँझ पनि आहाम।
हिजो साँझ पनि आउनु भएको थियो, प्रहरी कार्यालयमा आउनु भएको थियो।
हजुर हजुर
आज यहाँ आउनु भएको छ, अरू मान्छे पनि आउनु भएको छ, केटीको बुवा पनि आउनु भएको छ।
हजुर हजुर आउनु भएको छ।
अनि यहाँनिर आएर तपाईँले छलफल गरिसक्नुभयो, के भन्नुभयो
अब गाउँको सबैले खेर्ने अब प्लान भइसकेको छ। अब सबै गाउँको
सबै गाउँको मान्छेहरूलाई?
हजुर अब त्यो भनिसक्यौँ, त्यो बड्डो बाजेले भनिसके सबैले खेर्नु पर्यो, सबैले चेक गर्नु पर्यो।
मतलब तपाईँको बुवालाई भित्र राख्नु भएको छ, तपाईँको बुवाले मैले हो त्यस्तो गरेको भनेर, अपराध गरेको भनेर स्वीकार्नु भएको छ कि छैन?
भएको छैन अझैसम्म।
भएको छैन।
हजुर,
तपाईँहरूले हिजो ल्याउने बेलामा त तपाईँले थाहा पाउनुहुन्न, तपाईँ कहाँ हुनुहुन्थ्यो?
म खेतमा गएको थिएँ, धान रोप्न गएको थिएँ, धानको रोपाइँमा थिएँ।
तपाईँ खेतमा जानुभएको थियो? हजुर, धानको रोपाइँमा हुनुहुन्थ्यो।
हजुर,
अनि यहाँ आइसकेपछि आज के भन्नुभयो सरहरूले?
सरहरूले अब सबैले अब मिलाउनु पर्यो, खोज्नु पर्यो। अब त्यो होइन भने गाउँको त्यो बच्चालाई को हो भनेर अपराधी ठाउनु खोज्नु पर्यो सबैलाई।
हजुर, भित्र राख्नु भएको छ, तपाईँको बुवाले चाहिँ अपराध स्वीकार्नु भएको छैन, मैले होइन भन्नुभएको छ।
हजुर,
अनि यहाँको इन्सपेक्टर साहबले के भन्नुभयो?
अब गाउँमा गएर खोज्नुहोस्, मान्छे खेर्नुहोस् अरूकोलाई।
मान्छेलाई अरूको पनि डिएनए टेस्टको कुरा उठिरहेछ हो, डिएनए टेस्ट गर्ने जसको मिल्छ उसैको हो भन्ने खालको त्यसरी अगाडि जाने भन्नुभएको छ,
हजुर, उसैको यहाँले। हजुर, हमार सरले यहाँ यस्तो भन्नुभएको छ चौकीले।
त्यसरी कुरा गर्नुभएको छ।
हजुर।
ओके, तपाईँ पनि आज त्यही केसको लागि आउनु भएको?
हजुर, सँग भनेर आउनु आइदिनु पऱ्यो।
हजुर,
साला ससुरा,
तपाईँको को पर्नुहुन्छ जो भित्र बस्नु भएको छ वृद्ध?
त्यहाँ मेरो मामा ससुरा पर्नुहुन्छ।
मामा ससुरा पर्नुहुन्छ।
हजुर,
अनि उहाँलाई भित्र राखिया छ शङ्काको हिसाबले, अपराध गर्नुभएको हो कि भनेर। के छ अहिले, के भन्नुभयो तपाईँहरू? छलफल पनि गर्नुभयो, के रह्यो?
अब उहाँले त भन्नुहुन्छ कि म त्यस्तो काम गरेको छैन।
तपाईँले भेट्नुभयो?
भित्र आइहेर्नुहोस्।
हजुर, के भन्नुहुन्छ तपाईँले भेट्दाखेरि?
मैले सोद्धाखेरि अब म त्यस्तो काम गरेको छैन, मलाई त्यतिकै शङ्काले यहाँ ल्याएर थुन्नु भएको छ भनेर।
हजुर हजुर। अनि यहाँनिर आइसकेपछि तपाईँहरूले इन्सपेक्टर साहबले के भन्नुभयो?
अब इन्सपेक्टर साहबले के भन्नुहुन्छ कि अब त्यही दोषी पत्ता लगाउनु पर्यो, त्यो बच्चाको आमालाई र बच्चालाई ल्याउनु पर्यो, यहाँलाई हामी ब्लड चेक यताहरू के हुन्छ त्यो अब चेक गर्नु पर्यो भनेर भन्नुहुन्छ।
हजुर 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 हजुर। अब भनेपछि डिएनए टेस्ट गर्ने कुरा भइरहेछ।
त्यसो कारण त्यही भइरहेको छ हेर्नुहोस्।
ए, गाउँको जति पनि मान्छेहरू हुनुहुन्छ उहाँहरूको डिएनए टेस्ट गरेर त्यसपछि अपराधी पत्ता लगाउने भन्नुभएको छ।
सबै उहाँसँग मैले हजुर उहाँसँग म के कुरा गरेँ कि जस्तै कोही घरमा छैनन्, पारे छन्, थारू छन्, थारू हो कि पारे हो त्यो हामीलाई त ठेगाना छैन।
हजुर
म पनि अलि बाहिर बस्ने मान्छे हुँ, घरमा बस्दैन।
हजुर
अब एउटा मामा ससुराले समाटेपछि सालाले जाम भनेपछि अब आउनु पऱ्यो बुझ्नलाई।
हजुर हजुर
त्यो बुझ्दाखेरि अब उहाँले म त यस्तो काम गरेको छैन भन्नुहुन्छ।
हजुर।
त्यही विचारमा अब उनीहरूको अब हजुर हजुर
अब अनुसन्धानको क्रममा छ, अपराध प्रमाणित नभएसम्म यसै भन्न सकिँदैन। ए हस्, धन्यवाद।
सकिँदैन।
अब हामीसँग केटीको बुवा हुनुहुन्छ जो चाहिँ सुस्त मनस्थितिको बहिनी हुनुहुन्छ, उहाँको बच्चा जन्मिएको छ। उहाँ पनि आज प्रहरीले एकजना वृद्धलाई शङ्कास्पद मान्छे भनेर पक्रेर ल्याइसकेपछि उहाँ पनि चौकीमा आउनु भएको छ। एकजना वृद्धलाई समातेर भित्र राख्नु भएको छ, हिजो ल्याउनु भयो।
भित्र
नानीले त्यसैलाई नानीले भनेको वृद्ध उहाँ नै हो,
हिजो ल्याउनु भएको छ। अब त्यो छोरीले त हुँ भन्छ कि अब।
उहाँलाई नै बताइरहेको छ।
हजुर, त्यही भन्छ।
हजुर
अब अरू अरू त भनेको छैन, बाजे बाजे भन्छ, अब बाजे अब त्यही देखाउँछ छोरीले।
हजुर।
अब के गर्नु
अनि यहाँ प्रहरीको इन्सपेक्टर साहबसँग कुरा भयो नि तपाईँहरूको, के भन्नुभयो उहाँले?
हजुर। उहाँले अब म भोलि जान्छु कुरा के के भन्नुभएको छ।
भोलि आउँछु भन्नुभएको छ।
भोलि।
डिएनए टेस्टको कुराहरू उठेका छन्, के भन्नुभएको छ?
हजुर, हुन्छ, उ गरौँ ल भनेर सबै छ है।
हजुर। तपाईँ पनि गाउँको मान्छे, यही केसको लागि आउनु भएको छ, के कुरा भयो यहाँनिर?
हजुर, गाउँ। हजुर, यही केसमा आज त्यो बड्डो मान्छेलाई समातेर रहेछन्, हिजो केस परेको रहेछ।
हजुर
त्यो म पनि त्यहाँ गाउँमा थिएन।
हजुर।
अनि त्यहाँ समात्दाखेरि अनि त्यहाँ जाँदाखेरि 81 समात्यो गइयो भनिकन थाहा भयो। भइसकेपछि अनि पछिबाट कुन ठाउँ लग्नुभयो, कहाँ हो भनिकन मैले भने, फोन गरेँ। फोन गरिसकेपछि यहाँ आइपुगेँ भनिकन थाहा भयो।
गडबड ल्याएको भन्ने थाहा पाउनु भयो।
भइसकेपछि अनि पछिबाट आज त्यो डिएनजी रगत
अनि आज यहाँ आउनु भएको छ चौकीमा, के भयो आज, के कुराकानी भयो? डिएनए टेस्ट गर्ने। हजुर
चेक गर्ने, चेक गरिसकेपछि अब त्यो एक्लो बड्डो त हुँदैनन् होइन।
हजुर।
अब त्यहाँ कतिजना बड्डाहरू छन् होइन, कति गाउँभरिको मान्छे भोलि यहाँ सर पनि जानुहुन्छ, अरू मान्छेहरूलाई खेरिकन जति छन् होइन तिनीहरूलाई जसको मिल्छ त्यो अपराधी त निश्चय पनि हाल्नै पर्छ, नहालिकन हुँदैन होइन।
गाउँभरिमा? हजुर हजुर। तपाईँ के भन्नुहुन्छ, अपराधीलाई पक्रिनै पर्छ भन्नु?
त्यो नै अपराधी त समात्नै पर्छ।
हजुर
त्यो त मेरो कानुनमा पनि होस् वा त्यो नियम सरकारको कानुनले पनि अपराधी त समात्नै पर्छ, यो भरि हुनुपर्छ है। त्यसैको लागि म यहाँ आएको थिएँ होइन, के हो कस्तो हो भनिकन।
हजुर।
अनि त्यही भोलि आउँछौँ, आइसकेपछि ल।
हुन्छ, भोलि पनि फेरि छलफलको क्रम छ। दर्शकबिन, जो 15 वर्षको सुस्त मनस्थितिको नानी छ उनले चाहिँ बच्चा जन्माएको छ। यो कुराहरू भाइरल भइरहेको छ, यति बेला समाचारमा सम्प्रेषण भइरहेको छ। यो केसमा शङ्कास्पद मानिएका एकजना 60 वर्षीय वृद्धलाई चाहिँ प्रहरीले हिरासतमा राखिसकेको छ, समातेर चौकीमा ल्याएर राखिसकेको छ र यो केस अगाडि बढ्ने क्रममा छ। पर्सनल्ली मैले चाहिँ यहाँको इन्सपेक्टर साहबसँग कुराकानी गर्दाखेरि इन्सपेक्टर साहबले चाहिँ यो अलिकति गम्भीर केस छ, सुस्त मनस्थितिको बच्चा, त्यसमाथि पनि नाबालिकालाई जबरजस्ती गरेर बच्चा जन्मेको केसेस छ। यसले गर्दाखेरि अब गाउँको धेरैजना मान्छेहरू चाहिँ हुनुहुन्छ वृद्ध। अब यो केसलाई अगाडि बढाउनका लागि चाहिँ एउटा मात्रै विकल्प भनेको डिएनए टेस्ट हो। डिएनए टेस्ट गराउँछौँ, डिएनए टेस्ट गरेर जसरी हुन्छ जे गरेर हुन्छ अपराधी चाहिँ पत्ता लगाएरै छोड्छौँ भनेर चाहिँ एउटा प्रतिबद्धता चाहिँ व्यक्त गर्नुभएको छ इन्सपेक्टर साहबले। र यो केस अझै पनि फलोअपमा छ, अझै पनि यो केसको फलोअपमा हामी आउँदै गर्नेछौँ। चाहिँ हामी नानीकोमा छौँ। नानीलाई हामीले पहिला पनि धेरै थोर सहयोग गरेका थियौँ, यसपाला पनि धेरै थोरै सहयोग लिएर आएछौँ, त्यो कुरा हस्तान्तरण गर्छौँ, त्यसपछि चाहिँ त्यहाँनिर गएर कुराकानी गर्छौँ। छोरीलाई नयाँ लुगा लगाइदिनु भएको रहेछ। छोरीलाई कस्तो छ? छोरीलाई कस्तो छ?
सुघुबा।
ठिक छ? ए, अनि नानीले दुध खाइरहेछ? ए, अनि के अरे नानी रुन्छ कि रुँदैन? नहीं, रुँदैन। अनि यो माखाहरू लागिरहेको रहेछ, राम्ररी स्याहार्नुपर्छ है, हुन्छ? यो झुल हो, यो तपाईँले झुल ओढ्नु होला, बच्चालाई मात्रै होइन, तपाईँलाई ठुलो, तपाईँ आफैलाई पनि हुन्छ है। यो आफूले ओढ्ने तपाईँले है, राम्रो खालको झुल छ। यो तपाईँले ओढ्नु भयो भने तपाईँलाई लामखुट्टेले टोक्दैन, बच्चालाई पनि राम्रो हुन्छ। यो झुल राख्नुहोस् है, यो भयो। अनि त्यसपछि यो नानीलाई अलिक ठुलो भएपछि लगाउनुहुन्छ होला है। यो चाहिँ अब मेरो घरको मान्छेले यस्तो किनिदिनु भनेर मैले यसरी किनेँ है। अलिक बच्चालाई ठुलो भएपछि, त्यसपछि अहिले त सानो हुन्छ, अहिले त ठुलो हुन्छ, अलिक ठुलो भएपछि लगाइदिनु होला है। अहिले चाहिँ सानोमा अरू लगाइदिनु होला। यो दुईटा लुगा छ। अनि त्यसपछि चाहिँ यो तपाईँलाई के हो यो? ए म्याक्सी हो, लगाउनुहोस्। यो मलाई पसलमा दुईवटा छ। अनि यो पनि म्याक्सी नै होला है, यो दुईवटा छ है। अनि अर्को के छ? अनि यो दुईटा चाहिँ पेटीकोट है, यो छ, यो लगाउनु होला। अनि त्यसपछि नानीलाई चाहिँ राम्ररी ख्याल गर्नु होला है, माखा बस्न नदिनु, सन्चो भएन भने सन्चो भएन भनेर हस्पिटल लैजानु होला है, बुझ्नुभयो नि? टाइम टाइममा दुध खुवाउनु होला अनि केयर गर्नु होला है, हुन्छ? ल यो कुरा गर्नु होला। अनि त्यसपछि राम्रोसँग बस्नु होला है। ल
छोरम जका
के भन्नुभयो?
कहती उगा कहतु।
ए झोलामा राखिदिनु भन्नुभएको? ए ल ल हुन्छ, झोलामा राखिदिनु हुन्छ। अनि यो नानीलाई चाहिँ राम्ररी हेर्नुपर्छ है, हुन्छ? नानी आफैसँग राख्ने हो नि? यता हेर्नुहोस्, यता उता उता हेर्नु। तपाईँ नानी आफैसँग राख्ने हो नि? अरूलाई दिने कि नदिने? नदिने है, आफैसँग राख्ने हो नि? आफै पाल्ने हो, राम्ररी स्याहार्न सक्नुहुन्छ नि होइन? छोरीको माया लाग्छ? नानीलाई राम्ररी हेर्नु होला है, हस् ल।